बाढी पहिरोबाट यस वर्ष धेरै जनधनको क्षति भएको छ। देशका विभिन्न भागमा बाढी पहिरोबाट प्रभावित क्षेत्रहरूमा पुगी लाफारुङ फाउन्डेसनले सहयोग वितरण गरेको छ। देश तथा विदेशमा रहेका नेपालीहरूले सामूहिक लगानी गरी स्थापना गरेको फाउन्डेसनले सहयोगका कार्यक्रमलाई जोड दिँदै आएको छ। सिन्धुपाल्चोक, मनाङ, नवलपरासी, चितवन हुँदै फाउन्डेसनले शनिबार तनहुँको बन्दीपुर गाउँपालिका र ऋषिङ गाउँपालिकाका बाढी पहिरो पीडितहरूलाई राहत सामग्री उपलब्ध गराएको हो। बन्दीपुरका 31 र ऋषिङका 26 गरी 57 घर परिवारलाई जस्ता पाता र खाद्यान्न सहितको राहत सामग्री उपलब्ध गराएको हो। बन्दीपुरको डुम्रेमा भएको कार्यक्रममा गाउँपालिका अध्यक्ष पूर्णसिंह थापा मगरलाई लाफा ग्रुपकी अध्यक्ष चन्द्रज्योति आले मगर र फाउन्डेसनका सदस्य सचिव रक्षा बहादुर रैका मगरले राहत सामग्री हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै ऋषिङ गाउँपालिका परिसरमा भएको कार्यक्रममा संविधान सभा सदस्य झुलबहादुर आले र गाउँपालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठलाई ग्रुपकी अध्यक्ष आलेले राहत सामग्री हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा बोल्दै संविधान सभाका सदस्य झुलबहादुर आलेले विभिन्न समयमा भएको प्राकृतिक र दैवी प्रकोपले नेपालीहरू निकै प्रभावित भएको बताउँदै एउटा नेपालीलाई मर्का पर्दा अर्को नेपालीले सहयोग गर्नु नै सबैभन्दा ठूलो मानवीय धर्म भएको भन्दै लाफारुङ फाउन्डेसनलाई सहयोगको लागि धन्यवाद दिनुभयो।
फेरि हामीलाई नेपालीलाई प्राकृतिक प्रकोप, दैवी प्रकोपबाट हाम्रा धेरै नेपालीहरू अलप बिलप भइरहेको अवस्थामा एउटा नेपालीलाई मर्का पर्दा अर्को नेपालीले सहयोग गर्नु, राहत दिनु, त्यो एउटा मानवीयता हो। मैले त्यो एउटा मानवीयता ठानेको छ। मानिसले ज्ञान अरूबाट लिन्छ र विवेक हामी आफैले उत्पादन गर्नुपर्छ। र जुन हाम्रा यही आपत परिरहेको जनतालाई जुन एउटा मानवीय व्यवहारबाट जुन हाम्रा लाफारुङ फाउन्डेसन, नेपाल मगर सङ्घ र नेपाल मगर ग्रुपबाट जुन यहाँ राहत वितरण गर्नुभयो, धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
त्यस्तै लाफा ग्रुपकी अध्यक्ष चन्द्रज्योति आलेले जहाँ आपत र विपद पर्छ त्यहाँ फाउन्डेसन पुग्ने बताउनुभयो। उहाँले लाफा ग्रुप तथा फाउन्डेसनमा आबद्ध देश तथा विदेशमा रहनुभएका सदस्यहरूबाट रकम संकलन गरेर उपलब्ध गराइएको भन्दै राहत वितरण पारदर्शी ढंगबाट गरिएको बताउनुभयो।
परिवारलाई चाहिँ राहत दिएर आएका छौँ र वास्तवमा भन्नुपर्दा यो राहतहरू विशेष गरी विदेशबाट जुटाइएको राहतहरू छन् र उहाँहरूलाई म यसै कार्यक्रम तर्फबाट सम्पूर्ण जति हामीलाई सहयोग गर्नुभएको छ र उहाँले सहयोग नगर्नु भएको भएदेखि सायद हामी आज यस ठाउँमा पनि आउने थिएनौँ होला र उहाँले सहयोग गर्नुभएको छ र हामी उहाँको सहयोगलाई पारदर्शिताका साथ हामीले ठाउँमा पुर्याएका छौँ र फेरि पनि उहाँलाई एकचोटि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको सुझाव र सल्लाहको साथ फेरि पनि हामी यसरी नै कार्यक्रममा हिँड्नेछौँ। र लाफा फाउन्डेसनले खासमा जहाँ हाम्रो एउटा दुःख पीडा हुन्छ त्यहाँ चाहिँ हामी लाफा फाउन्डेसन पुगेका हुन्छौँ र अब हामीले योजना भन्नाले यही गर्ने भन्ने योजना हुँदैन। जहाँ हाम्रो समस्या हुन्छ हाम्रो यो सोसलाइज हो र योभन्दा अरू कार्यक्रम हामीले योभन्दा अगाडि धेरै गरिसकेका छौँ र वास्तवमा एउटा मगर ग्रुपबाट भएको हुनाले एउटा हामीले बुद्ध बनाउने पनि योजना छ, त्यो चाहिँ अहिले अब भइसकेको छ। यो विशेष गरी लकडाउनले पनि केही असर पारेको छ र हामीले समस्या अनुसारको सहयोगहरू गर्नेछौँ र यहाँहरूको कुनै सहयोग त्यस्तो समस्या छ भने हामीहरूसँग सम्पर्क गर्नुभयो जति सक्दो आफ्नो दक्ष अनुसार हामी सहयोग गर्छौँ।
फाउन्डेसनका सदस्य सचिव रक्षा बहादुर रैका मगरले आफूहरू प्राकृतिक प्रकोपले प्रभाव पारेका सिन्धुपाल्चोक, मनाङ, नवलपरासी, चितवन, गोर्खा र तनहुँ लगायत विभिन्न जिल्लाहरूमा पुगेको बताउनुभयो। उहाँले आफूहरू पीडितहरूको क्षतिपूर्ति पूरा गर्न नभई दुःख र पीडामा रहेकाहरूसँग पीडा बाँड्न प्रभावित क्षेत्रमा पुग्ने गरेको बताउनुभयो।
प्राकृतिक विपत्तिले यो ऋषिङ गाउँपालिकालाई पनि अछुतो राखेन। त्यो हामीले जब खबर पायौँ, हामी सकेसम्म छिटो त्यहाँ पुग्नुपर्छ भन्ने हाम्रो लाफा फाउन्डेसनले महसुस गर्यो र हामी योभन्दा एक हप्ता अगाडि आउने प्लानिङ थियो, तर फेरि मौसम विभागले भारी वर्षा हुने सम्भावना भएको हुनाले सबैलाई सचेत रहन आग्रह गर्नुभएको कारणले गर्दा त्यो सूचनालाई आधार मानेर हामी अलिकति एक हप्ता ढिला गरेर यहाँ आएका छौँ। र खास गरेर हाम्रो यो लाफा फाउन्डेसन लाफा ग्रुप लिमिटेडको एउटा संस्थाको रूपमा, यो सामाजिक संस्थाको रूपमा चाहिँ यो क्रियाशील छ। आजभन्दा करिब 3 वर्ष अगाडि यो संस्था हामीले स्थापना गरेका हौँ। लाफा ग्रुप लिमिटेडले गर्ने हरेक गतिविधिबाट आउने केही मुनाफा हामीले सामाजिक सेवामा चाहिँ समर्पित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो फाउन्डेसन स्थापना गरेका थियौँ। तथापि यो भर्खर भर्खरै हुर्कँदै गरेको अवस्थामा यसले अहिले एउटा आकार लिन सकेको त थिएन। तथापि यो तत्कालै यो घटना परिघटनाहरू आइपरेको कारणले गर्दा हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। चाहे त्यो कोरोना प्रभावितलाई होस्, चाहे बिरामीलाई होस्, चाहे बाढी पीडितलाई होस्, सबैलाई चाहिँ हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। विशेष गरेर सिन्धुपाल्चोक, मनाङ लगायतको क्षेत्रमा चाहिँ एउटा विकराल अवस्था सिर्जना गर्यो। यसलाई मध्यनजर गरेर हामीले केही सहयोग हामीले पुर्याउनुपर्छ, किनकि हाम्रो यो संस्था नै जहाँ दुःख पीडित, जहाँ दुःखी छ, जहाँ पीडित हुनुहुन्छ, त्यहाँ हाम्रो संस्थालाई हामीले उपस्थित गराउने हाम्रो उद्देश्य थियो। र त्यही सिलसिलामा हामी पहिलो चरणमा सिन्धुपाल्चोकमा हामी गयौँ। त्यहाँ पनि यसै गरेर हामीले विभिन्न राहत सामग्रीहरू, लत्ता कपडा जस्ता लगायतका सामग्रीहरू हामीले वितरण गऱ्यौँ। त्यसै गरी हामी मनाङ पुग्यौँ। मनाङमा पनि हामीले जस्तापाता लगायत खाद्य सामग्री लगायत हामीले नगद सहयोग गऱ्यौँ। र मनाङ लगायत हामीले चितवनमा पनि हामी पुग्यौँ, नवलपुर पुग्यौँ, गोर्खा पुग्यौँ। र त्यही सिलसिलामा आज हामी यहाँ आइपुगेका छौँ। र हामीले आज यहाँ त्यति धेरै यहाँहरूले सोचेअनुसार यहाँहरूको जुन किसिमको क्षति भएको छ त्यो क्षतिपूर्ति गर्ने हिसाबमा हामी यहाँ आएका छैनौँ, किन त्यो अवस्थामा हामी छँदा पनि छैनौँ। तथापि यहाँहरूको पीडामा, यहाँहरूको दुःखमा चाहिँ नै हामी पनि एउटा दुःख साट्नका लागि यहाँहरू समक्ष हामी आएका हौँ।
गाउँपालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले पहिरोबाट गाउँपालिका भित्र भएको क्षतिको तथ्याङ्क संकलन गरिरहेको बताउँदै घर पूर्ण क्षति भएका र जोखिममा रहेकाहरूका लागि स्थानान्तरण गर्न जग्गाको खोजी सुरु गरिएको बताउनुभयो। रिसिङवासीलाई दुःख परेको बेला लाफा ग्रुपले यसअघि पनि सहयोग गर्दै आएको स्मरण गर्दै लाफा ग्रुप तथा फाउन्डेसनलाई धन्यवाद दिनुभयो।
अब लाफा फाउन्डेसन र लाफा ग्रुपका साथीहरूले अब ऋषिङ गाउँपालिकामा अब क्षति भएका घरहरूलाई जुन राहत स्वरूप जस्ता पाटा र खाद्यान्न उपलब्ध गराउनु भएकोमा गाउँपालिकाको तर्फबाट म सोही संस्थाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विगतका वर्ष पनि मलाई स्मरण छ, विशेष गरी ऋषिङ गाउँपालिका वडा नम्बर 8 को भैँसी किलेमा पनि करिब 5 जना मान्छे त्यहाँ पुरिरहँदा त्यतिखेर पनि यो संस्थाले सहयोग गरेको म स्मरण गराउन चाहन्छु। र यो वर्ष पनि हामीलाई दुःखको बेलामा एउटा हौसला बढाउने र रिसिङका नागरिकहरूलाई कमसेकम लाफा ग्रुप नजिक छ भन्ने सन्देश आज विगतको वर्षमा पनि दिइएको थियो र यो वर्ष पनि दिँदै गर्दा गाउँपालिकाको तर्फबाट हामीले सम्मान गर्नै पर्ने हुन्छ र वास्तवमा यस्तो दुःखद चाहिँ भोलिका दिनमा आई नपरोस्, तैपनि अब त्यो हुँदै गर्दा लाफा ग्रुप रिसिङसँग नजिक रहेछ भन्ने सन्देश आज पनि दिइरहेको छ, हिजो पनि दिएको छ र भोलि पनि दिने अभिलाषा हामीले लिएका छौँ। र ऋषिङ गाउँपालिकाभित्र जति पनि क्षति भएको छ, यो क्षति भएको एकिन विवरण हामीले क्रमिक रूपमा त्यसलाई चाहिँ डेटाको रूपमा चाहिँ राखेका छौँ र भोलि तिनीहरूलाई अब घर ध्वंस भएकोहरूलाई कहीँ स्थानान्तरण गर्न सक्ने ठाउँहरू पनि हामीले खोजी गर्दैछौँ र पहिरोको जोखिममा रहेका घरहरूलाई पनि कहाँ कसरी व्यवस्था गर्न सकिन्छ भन्ने कुरा हामीले गाउँपालिकाकै तर्फबाट आफ्नो योजनामै समावेश गरेर अगाडि बढाएका छौँ। र बाटो चाहिँ सडकहरू चाहिँ पुरै करिब 15-20 दिन अवरुद्ध भएको अवस्था तपाईँहरूले सरसर्ती देख्नुभयो। यो अवरुद्धलाई पनि हामीले सुचारू रूपमा अगाडि बढाएका छौँ र धेरै शाखा बाटाहरू अवरुद्ध छ, यसलाई यो अवरुद्ध बाटाहरू पनि अब तत्काल गाउँपालिकाको तर्फबाट आवश्यक त्यसलाई अगाडि बढाउने कुरा हामी कार्यपालिकाको बैठक हुँदै हामीले त्यसलाई प्रक्रियागत रूपमा अगाडि बढाएका छौँ। ठुलो क्षति भएको छ ऋषिङ, अब चाहिँ खेतहरू पुरै ध्वंस छ, सबैको अन्न चाहिँ उत्पादन हुने ठाउँमा चाहिँ अब कुनै चाहिँ खोला बगिरहेको अवस्था छ। त्यसैले भोलिका दिनमा एकिन विवरण पहिचान गरेर गाउँपालिकाको तर्फबाट के कति कसरी सकिन्छ, कसरी व्यवस्था गर्न सकिन्छ भन्ने कुरा गाउँपालिकाले महत्त्वपूर्ण रूपमा लिएछ। आगामी दिनमा पनि ऋषिङ गाउँपालिकाको नागरिक र ऋषिङ गाउँपालिका एक आपसमा नङ र मासुको सम्बन्धको रूपमा जसरी सम्बन्ध कायम हुन्छ, त्यसरी नै भोलिका दिनमा नागरिक र जनप्रतिनिधिको बीचमा सम्बन्ध कायम गरेर अझ यसलाई कहीँ कतै हतोत्साहित हुन नदिने खालको कामहरू हामीले अगाडि बढाउँदैछौँ। अब हामीलाई यो बखत थुप्रै ऐतिहासिक संरचनाहरू अजम्बरी मन्दिरदेखि लिएर चाहिँ त्यहाँको चाहिँ कुवाहरूदेखि लिएर थुप्रै संरचनाहरू हाम्रो ध्वंस भएको छ। हामीलाई यो पटक एउटा अवसर पनि प्राप्त भएको छ। फेरि एउटा एकातिर चुनौती छ, अर्कोतिर अवसर पनि प्राप्त भएको छ।
नेपाल मगर संघका महासचिव तथा लाफा ग्रुपको संस्थापक सदस्य ज्ञानेन्द्र पुनले जिल्लामा भएको विभिन्न क्षतिहरूको संकलन गर्दै राहत संकलनमा समेत संयोजन गर्दै आउनु भएको थियो। कार्यक्रममा नेपाल मगर महिला संघकी अध्यक्ष तथा लाफा ग्रुपको सदस्य विनिता आले मगर, लाफा ग्रुपको सदस्य जङ्गबहादुर थापा, लाफा ग्रुपको सदस्य तथा नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय सदस्य निर आले, गाउँपालिकाका जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो। फाउन्डेसनले केही दिनभित्रै जिल्लाको म्याग्दे गाउँपालिकाका पहिरो पीडितहरूलाई समेत राहत उपलब्ध गराउने भएको छ। गत जेठ 29 गतेदेखि परेको अविरल वर्षा र त्यसपछिको भारी वर्षाले बन्दीपुर र रिसिङमा ठूलो जनधनको क्षति गरेको थियो। लाखौंको भौतिक संरचना भत्किएका छन्, पशु चौपाए मरेका छन्, बस्तीहरू जोखिममा परेका छन् भने हरियाली डाँडाहरू पहिरोले रातै देखिएका छन्। रेडियो ढोरबाराहीका लागि ममता गुरुङ, दुलेगौडा।